बाटो अगाडि बढ्नु त सबै आउँदैछ।
ल ठिक छ सब बाटो।
हामी बाटो खाली गरिदिउँ त। गाडी छ नि यहाँ हैन, गाडी यहाँ ल्याइदिउँ।
यता बाइक राखेकोतिर हौ। यता बाइक राखेकोतिर हौ।
पहिला मेरो केही कुराहरू छ है। यो हाम्रो हामी गाईलाई माता मान्छौँ, हामी गाईलाई पूजा गर्छौँ र मेरो आमाले मेरो परिवारले हाम्रो म पनि गर्छु। तपाईँले क्वेसन सोध्नु पर्दैन।
गाईमारालाई फाँसी दे।
एक मिनट है, सुन्नुहोस् मेरो कुरा। र हामीले चाहिँ यो एउटा विभत्स घटना कनकाई नगरपालिकामा घटेको छ, जुन अत्यन्त मतलब निन्दनीय छ। जति गरे पनि त्यो हत्यारालाई कुनै पनि हालतमा माफ दिन नसक्ने त्यो घटना छ। र म के भन्न चाहन्छु भने हाम्रो नगरपालिका यी हत्याराहरूलाई, जसले गाईको हत्या गरेको छ त्यो हत्यारालाई हदैसम्मको सजाय गराउनको निमित्त हामी सम्पूर्ण कानुनमा यदि केही कुराको कमी छ अथवा एउटा यस्तो गौहत्या गर्नेलाई मोटो सजायमा छुट्ने व्यवस्था छ भने हामी सरकारलाई त्यो कानुन संशोधनको निमित्त हाम्रा सम्पूर्ण गुरुहरूको साथमा लागेर हामी पनि साथमा आन्दोलन गर्ने कुरा म यहाँलाई जानकारी गराउँछु। र अर्को कुराहरू भनेको जुन एउटा चाहिँ मतलब यो गौहत्या भएको छ, गौहत्यालाई यो यस्तो घटनाहरू चाहिँ आउँदा दिनमा हुन नसक्ने गरी यी खालका हत्याराहरूलाई सजाय दिनुपर्छ। यो हाम्रो माग हो। पूर्ण रूपमा हाम्रो रहने कुराहरू प्रहरीले सार्वजनिक गर्नुपर्छ। प्रहरी मार्फत उहाँहरूले यो खोज तलास गरेर तिनजना मान्छेहरू पक्राउ परेको छ भन्ने सुनेको छु। त्यसको बारेमा प्रहरी
तपाईँहरू एकैछिन शान्ति राख्नुहोस्। एकैछिन सबैले व्यक्तिगत विषय अगाडि भविष्यमा गाई बचाउने छ विचार भने आज हामी परीक्षा लिँदैछौँ कन्काईवासीहरूको। अब हामी गौमातालाई गाडीमा राखेर हामी हाइवे जाम गर्दछौँ। कानुन बन्दैन तहिलेसम्म कन्काईका माथि तुरुङ्गोमा बस्ने हो। हात उठाउनुहोस्। सब भाग्नु होला। त्यसपछि तपाईँहरूका अहिलेका आदर्श सबै सकिएर जान्छन्। त्यसकारण जति हामी यहाँ छौँ सबै गौमाताका पछि पछि लागेर
नेपालमा पटक पटक गाई काटिएको छ।
गएर गाईलाई
त्यसको न्याय कसले दियो?
गरेर किन
त्यसलाई फाँसी दिउँ न, अनि त्यहाँबाट थाहा हुन्छ।
गोटा व्यक्ति गर्नु उचित होइन।